नमस्कार।
नमस्ते सबैलाई।
श्रमिक सञ्जालको श्रमिक भलाकुसारीको यो 439औं श्रृङ्खलामा तपाईँ सम्पूर्ण साथीहरूलाई स्वागत छ। सदाको बुधबार झैँ आजको बुधबार पनि हामीहरू तपाईँहरूलाई विभिन्न जानकारीहरू दिने उद्देश्यका साथ उपस्थित भइसकेका छौँ। गएको हप्ता म उपस्थित हुन सकेको थिइनँ, त्यसका लागि माफी चाहन्छु। आज पनि हामीसित हाम्रो एकजना साथी युएईबाट सुषमा बराल हामीसित आजको यो लाइभमा हुनुहुन्न, विशेष कारणवश हरि सर र म उपस्थित भइसकेका छौँ। तपाईँहरू हामीलाई कुन देशबाट हेर्दै हुनुहुन्छ, कुन सहरबाट हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। तपाईँहरूको माया, साथ र सहयोगले नै हामीहरू आजको यो 439औं श्रृङ्खलासम्म आइपुगेका हौँ। वैदेशिक रोजगारीका सिलसिलामा रहँदा बस्दा हामीले सानो सानो कुराहरूमा ख्याल नपुर्याउँदाखेरि हामीले ठुल्ठुला समस्याहरू भोगिराखेका छौँ। हाम्रा धेरै साथीहरूले उल्झनहरू पनि भोगिराख्नु भएको छ। त्यो किन हुन्छ भन्दा तपाईँ हाम्रो एउटा सानो कुराले मा असावधानी अपनाउँदाखेरि पनि हामीले यस्ता समस्याहरू झेल्ने गरिराखेका छौँ। हामी रोजगारीमा को सिलसिलामा विभिन्न देशहरूमा छौँ। ती देशहरूमा रहँदै गर्दा, बस्दै गर्दा हामीले त्यो देशको कानुनको पूर्ण पालना गर्नु हाम्रो दायित्व हो। त्यो देशको रीतिरिवाज, संस्कृतिहरूको सम्मान गर्नु हाम्रो दायित्व हो। धेरैजना साथीहरू त ड्युटीतिरै पनि हुनुहुन्छ होला, कोही ड्युटीबाट फर्केर आइसक्नुभयो होला, कोही खाना बनाउँदै हुनुहुन्छ होला, केही साथीहरू घरमा अथवा आफन्तजनहरूसँग कुराकानी गर्दै हुनुहुन्छ होला। खैर, जे भए पनि तपाईँहरूले आफ्नो ख्याल गर्नुहोला। बिस्तारै गर्मी बढिराखेको छ। यो गर्मीको मौसममा आफ्नो स्वास्थ्यप्रति एकदमै सजग हुनुपर्छ। विशेष गरी कार्यस्थलमा सेफ्टी गियरहरू अनिवार्य रूपमा लगाउनुहोला। कार्यस्थलमा तोकिएको सुरक्षा मापदण्डहरू पुरा गरेर प्रवेश गर्नुहोला र आफ्नो कामको सुरुवात गर्नुहोला। कुनै पनि कामहरू गर्नु पूर्व तपाईँलाई केही शङ्का लागेमा आफ्नो सेफ्टी सुपरभाइजर अथवा अफिसरहरू, फोरम्यानहरू को हुनुहुन्छ, तपाईँले रिपोर्टिङ कसलाई गर्नुपर्ने हो, ती व्यक्तिहरूलाई जानकारी गराइहाल्नुहोला, ताकि त्यसले तपाईँ आफू पनि जोगिनुहुनेछ र त्यसले आफू तपाईँ हामीसँगै काम गर्ने हाम्रा सहकर्मीहरूलाई पनि जोगाउन मद्दत गर्न पुग्दछ। वैदेशिक रोजगारीका सिलसिलामा थुप्रै नेपाली साथीहरूले अनाहकमा समस्याहरू भोगिराख्नु भएको छ। त्यो कार्यस्थलमा होस् अथवा बसोबास गर्ने स्थानमा नै किन नहोस्, त्यतातिर चाहिँ हामीले एकदमै चनाखो भएर ध्यान दिनुपर्ने हुन्छ। तपाईँहरूको पासपोर्टको म्याद सकिएको थियो, पासपोर्ट बनाउनका लागि भनेर, नवीकरणका लागि भनेर आवेदन दिनुभएको थियो र त्यो आवेदन दिएको 45 दिन कटिसक्यो, तर राहदानी अर्थात् पासपोर्ट बनेर आएको छैन भने तपाईँले एकपटक दूतावासमा सम्पर्क गर्नुहोला अथवा दूतावासले प्रकाशित गर्ने नामावलीमा यो पासपोर्ट नवीकरण बनेर आएको नामावलीहरू विभिन्न दूतावास, नेपाली दूतावासहरूले आफ्नो सामाजिक सञ्जाल फेसबुक मार्फत पनि ती नाम लिस्टहरू प्रकाशन गरिराखेको हुन्छ, त्यहाँ पनि चेक गर्न सक्नुहुनेछ। राहदानी विभागको वेबसाइट छ, त्यो वेबसाइटमा पनि तपाईँले आफ्नो रेफरेन्स नम्बरहरू हालेर चेक गर्न सक्नुहुनेछ। आगामी शुक्रबार कतारमा रहेको नेपाली दूतावासमा सामाजिक सुरक्षा कोषको प्रतिनिधिहरू आएर एउटा श्रमिक सचेतनामूलक कार्यक्रम हुँदैछ। तपाईँ पनि कतारमा हुनुहुन्छ भने तपाईँ जान सक्नुहुनेछ। यो कार्यक्रम कतारमा रहेको नेपाल पत्रकार महासङ्घ कतार शाखाले आफ्नो स्थापना दिवसको अवसर पारेर श्रमिक मैत्री एउटा कार्यक्रम आयोजना गर्न लागेको हो। यो कार्यक्रममा तपाईँ आफै प्रत्यक्ष सहभागी भएर तपाईँले सामाजिक सुरक्षा कोषमा तपाईँलाई लागेका जिज्ञासाहरू राख्न सक्नुहुनेछ। त्यो कार्यक्रममा सहभागी हुनुहोस् भनेर हामीले आग्रह पनि गर्न चाहन्छौँ। यो कार्यक्रम नेपाली दूतावास दोहा कतारको सभा हलमा हुँदैछ। त्यहाँ गएर तपाईँले सामाजिक सुरक्षा कोषको बारेमा जान्न र बुझ्न सक्नुहुनेछ। तपाईँको श्रम नवीकरण गर्नुभएको छ कि छैन, म्याद सकिएको भए अनलाइन मार्फतै हामीले आफैले पनि श्रम नवीकरण गर्न सकिन्छ। यो श्रमको नवीकरण गरेर बस्नुहोला ताकि भोलि केही अप्ठ्यारो भइहालेको खण्डमा पनि तपाईँ हामीलाई राज्यका तर्फबाट र बिमा कम्पनी निमाहरूको तर्फबाट तपाईँ हाम्रा परिवारले आर्थिक सहायताहरू पाउन सहज हुनेछ। यति भन्दै अहिले थप केही अपडेटहरू छन् भने अहिले म राख्ने नै छु। तपाईँहरूसँग पनि वैदेशिक रोजगारीका सिलसिलामा रहँदाखेरि केही त्यस्ता समस्याहरू छन् र त्यो समस्याका उपायहरूको बारेमा पनि केही आइडियाहरू भए तपाईँले हामीलाई यो कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। हाम्रा धेरैजना साथीहरूले यो कमेन्ट बक्समा आफ्नो जिज्ञासाहरू राख्नुहुनेछ। त्यही जिज्ञासा राखिरहँदाखेरि त्यो जिज्ञासाको समाधानको बारेमा उपायहरू छन् भने हाम्रा अन्य साथीहरूले तल कमेन्ट गरेर त्यसको उपायहरूको बारेमा पनि जानकारी गराउनुहुनेछ। यो एउटा अन्तर्क्रिया गर्ने थलो हो। यहाँ भलै अहिले हामी कहिले 3 जना देखिन्छौँ, कहिले 2 जना देखिन्छौँ, कहिले 4 जना देखिन्छौँ, तर यो एउटा स्पेस तपाईँहरूको लागि पनि हामीले बनाएका छौँ। यो अन्तर्क्रिया गर्ने थलो हो। वैदेशिक रोजगारीको सिलसिलामा रहँदै गर्दा कतिपय अवस्थामा चाहिँ अब तपाईँका केही समस्याहरू छन् भने अब यहाँ कमेन्ट बक्समा चाहिँ के लेख्नु भन्ने लाग्छ भने पनि तपाईँले श्रमिक सञ्जालको पेज मार्फत हामीलाई म्यासेज गर्न सक्नुहुनेछ। तपाईँलाई श्रमिक सञ्जालको यो फेसबुक लाइभ कस्तो लाग्छ, यस्तो कुराहरू चाहिँ धेरैभन्दा धेरै साथीहरूमाझ पनि पुग्नुपर्छ भन्ने लाग्छ भने तपाईँले हाम्रो यो लाइभलाई एक एक सेयर गरिदिनु भयो भने तपाईँले सेयर गरेका कुराहरू अरू साथीहरू समक्ष पनि पुग्नेछन्, जो तपाईँको साथीहरूको लिस्टमा त हुनुहुन्छ तर हामीलाई चाहिँ नियमित फलो गर्नुहुन्न, उहाँहरूले पनि त्यहीँबाट थाहा पाउनुहुने थियो र हाम्रो पेजलाई फलो गर्नुहुन्छ र पछि हामीले दिने अपडेटहरूको बारेमा पनि त्यहीँबाट थाहा पाउनुहुनेछ। श्रमिक सञ्जालले अहिले नो your rights campaign सुरु गरेको छ। यो क्याम्पेनमा चाहिँ हामी कार्यरत देशहरूको श्रम कानुनमा समेटिएका बुँदाहरूलाई छोटो मिठो तरिकाले भिडियो मार्फत तपाईँहरूलाई हामीले बुझाउने प्रयास गरेका छौँ। तपाईँले यो नो your राइट्सको क्याम्पेनहरू हेरिराख्नु भएको छ कि छैन? यदि छैन भने श्रमिक सञ्जालको युट्युब पेजमा पनि हामीले भर्खरै एउटा भिडियो पोस्ट गरेका छौँ, त्यहाँ पनि गएर हेर्न सक्नुहुनेछ। फेसबुक, हाम्रो श्रमिक सञ्जालकै फेसबुक पेजमा पनि तपाईँले हेर्न सक्नुहुनेछ। हामीले युएई, साउदी अरबको श्रम कानुनका बारेमा कुरा गरिसकेका छौँ। अहिले हामीले कुवेतको पनि कुराकानी गर्न गइराखेका छौँ। यसपछि तपाईँले हामीलाई ती भिडियोहरूमा हेर्न सक्नुहुनेछ। अब कुवेत लगायत अन्य देशका अपडेटहरू लिएर हामीसित हरि सर हुनुहुन्छ। हरि सर, के के छन् अपडेटहरू दिनुहोस् न।
Thank you Mahesh sir, अनि सबैलाई फेरि पनि नमस्कार। अहिले महेश सरले भने जस्तै अलिकति गर्मी बढिरहेको छ हामी बसेको देशहरूमा, अनि अलिकति मौसम परिवर्तन पनि भइरहेको छ। सबैजनाले ख्याल गर्नुहोला आफ्नो। प्लस कुवेतको एक दुईवटा कुराहरू सेयर गर्न चाहन्छु। कुवेतमा अलिकति गर्मी पनि बढेको र आगलागीको घटनाहरू पनि एक दुईवटा घटिरहेको हुनाले त्यहाँको सरकारले सम्पूर्ण कुवेतवासी, आप्रवासी लगायत त्यहाँका नागरिकहरूलाई यो विशेष गरी ग्यासहरू प्रयोग गर्दाखेरि सिलिन्डरको रेगुलेटरहरूलाई नियमित चेक गर्न, स्ट्याम्प भए नभएको, एक्सपायर्ड भए नभएको यस्ता कुराहरू याद गर्न र बिजुली, विद्युत प्लस यो ग्यासहरू प्रयोग गर्दाखेरि अलिकति सावधानी अपनाउन अनि आफू हिँड्दाखेरि सकेसम्म रेगुलेटरै बन्द गरेर हिँड्न भनेर अनुरोध गरेको छ। तपाईँहरू पनि आफ्नो सुरक्षाको ख्याल राख्नुहोला, किनभने गर्मी याममा अलिकति छिट्टै आगलागी हुने सम्भावना बढी भइरहेको कुराहरू छ। त्यसै गरी कुवेतमा अहिले म्यासिभ के अरे यो चेक जाँच, क्र्याकडाउन चलिरहेको छ। यो हप्ता मात्रै 440 जना आप्रवासीहरूलाई यो जुन त्यहाँको नियमलाई नमानेको भनेर पक्राउ गरिएको छ ल भाइलेसनको उसमा। अब यसरी पक्राउ गरिएका सबै इन्डिभिजुअलहरूलाई चाहिँ उहाँहरूले सबै भेरिफिकेसन गरेर डिपोर्ट गर्ने भनेर भनिएको छ। यो चाहिँ विशेष गरी एउटा कम्पनीको भिसा लिएर अर्को कम्पनी काम गर्ने, त्यो भिसै नभएकाहरू अथवा भिसा एक्सपायर्ड भएकाहरू अनि कुनै पनि कम्पनीले भिसा भए पनि भागेको केसहरू हालेको, एब्सकन्डिङ केस भएका श्रमिक साथीहरूलाई ठाउँ ठाउँमा चेक जाँच गरेर यसरी पक्राउ गरिरहेको छ। तपाईँहरू पनि कुवेतमा हुनुहुन्छ, तपाईँहरूको डकुमेन्टहरू सबै साथमा लिएर हिँड्नुहोला, किनभने जहाँ चाहिँ चेक जाँच भइरहेको छ। अर्को कुरा चाहिँ के छ भने कुवेतमा अहिले यो सिभिल आइडीमा एड्रेसहरूको कुराहरू एकदमै धेरै चलिरहेको छ। यदि त्यहाँ चाहिँ करिब करिब गत महिना मात्रै 500वटा पुराना बिल्डिङहरू भत्काइएको छ। त्यो पुराना बिल्डिङहरू जति भत्काइयो ती भत्काइएका बिल्डिङहरूलाई एड्रेस देखाएर कम्पनीहरूले लिएका एड्रेसहरू अटोमेटिक डिलिट हुन्छन् भनेर भनिएको छ। तपाईँको सिभिल आइडीमा पनि एड्रेस छ तर त्यो एड्रेस डिलिट भइसकेको हुनसक्छ कम्पनीको अथवा तपाईँ बसिरहेको ठाउँबाट सर्नु भएको छ भने। त्यस कारणले एकपटक चेक गरेर त्यहाँको सरकारले, कुवेतको सरकारले के भनेको छ भने तपाईँहरूले आफ्नो सिभिल आइडी चेक गर्न सक्नुहुन्छ, चेक गरेर त्यहाँ एड्रेस भए नभएको चेक गर्न सकिन्छ। र अहिले जुन सायल एप्स छ, SAHEL Sahel apps भन्ने छ, त्यो एप्सबाट चाहिँ तपाईँको एड्रेस छ कि छैन सबै कुराहरू हेर्न मिल्ने र एड्रेस नभएदेखि त्यहाँबाटै एप्लाई गरेर एपोइन्टमेन्ट लिएर तपाईँले एड्रेस फेरि नयाँ एड्रेस राख्न सक्ने। त्यसको लागि चाहिँ जुन एपार्टमेन्टको कन्ट्याक्ट अथवा कम्पनीलाई भनेर कम्पनीको मन्दुब मार्फत चाहिँ तपाईँले एड्रेसहरू राख्न सक्नुहुन्छ भनेर भनिएको छ। र यदि एड्रेस डिलिट भइसकेको अवस्थामा भने 100 केडी फाइन हुनसक्छ चेक जाँचमा पऱ्यो भने। तर अहिले नै तपाईँले निःशुल्क रूपमा एप्लाई गरेर एड्रेस भेरिफिकेसन अथवा एड्रेस अपडेट गर्नुभयो भने कुनै शुल्क लाग्दैन। तर सिभिल आइडी बनाउन नयाँ सिभिल आइडी आउँछ त्यतिखेर चाहिँ 5 केडी तपाईँले तिर्नुपर्छ पहिल्यै भनेर भनिएको छ। र यो चाहिँ एकदमै धेरै सबै श्रमिक साथीहरूलाई एकदमै इम्पोर्टेन्ट छ, किनभने धेरै केही साथीहरू हामीसँग सम्पर्क आउनु भएको छ यस्तो यस्तो पऱ्यो भनेर। त्यस्तै गरी अर्को चाहिँ जस्तो अहिले यो ट्राफिक को क्याम्पेन पनि चलिरहेको छ कुवेतमा। यो जहारा एरियामा चाहिँ ट्राफिक चेक जाँच हुँदाखेरि 129वटा केसहरू जुन त्यो ट्राफिक भाइलेसनको ट्राफिक रुल्सहरू नमानेको भनेर ती केसहरू चाहिँ 129वटा कारबाहीमा परेका छन्। र अहिले रिसेन्टली कुवेतले यो मार्चदेखि यो ट्राफिक फाइनहरूमा एकदम धेरै बढाएको छ र सामान्यभन्दा सामान्य नेग्लिजेन्सको कारणले पनि धेरै श्रमिक साथीहरू फाइनमा पर्नुभएको छ। र क्यामेराहरू, अत्याधुनिक क्यामेराहरू जडान गरिएको छ। तपाईँले ड्राइभिङ गर्दै गर्दा मोबाइल चलाएको नचलाएको, सिट बेल्ट बालेको नबालेको यस्ता कुराहरू सबै हेर्न सक्ने, प्लस तपाईँले प्रहरी नभए पनि म क्यामेराले मोनिटर गरिरहेको, लेन क्रसका लेनका नियमहरू नमानेको, ओभर स्पिडको कुराहरू गरिरहेको, यस्ता कुराहरूलाई एकदमै मोनिटर गरिरहेको छ। प्लिज तपाईँहरू ड्राइभिङ गर्नुहुन्छ भने सेफ हुनुहोस् र सबै कुराहरू मान्नुहोस् भन्न चाहेँ। त्यस्तै गरी कुवेतको त्यहाँको मिनिस्ट्री अफ इन्टेरियरले यो प्रहरी बनेर प्रहरी पोसाकमा भिडियो कलहरू गर्ने, सिभिल आइडी नम्बरहरू माग्ने, ब्याङ्कका डिटेल्सहरू माग्ने यस्तो कुराहरू भइरहेको र यो स्क्याम भएको हुनाले कसैलाई पनि फोन मार्फत आफ्नो इन्फर्मेसनहरू सेयर नगर्न भनेर सबैलाई जानकारी गराइरहेको छ। र रिसेन्टली प्रहरीको पोसाकमा भिडियो कल गरेर भाइबर, वाट्सएप, इमोबाट अथवा विभिन्न सोसियल मिडियाबाट चाहिँ यस्तो गरिरहेको हुनाले यो कुरालाई ख्याल गर्दै यदि प्रहरी अथवा बैङ्क अथवा यस्ता जुन सरकारी निकायहरूबाट कलहरू यसरी आउँदैन, तपाईँहरूले चाहिँ आफै स्वयं गएर केही अपडेट गर्नुपर्छ भने गर्नुहोला, तर यसरी उहाँहरूले मागेको भरमा नदिनुहोस् भनेर भनिरहेको छ। यो कुरा पनि तपाईँहरूलाई ख्याल गर्न चाहेँ। अर्को कुरा चाहिँ जस्तो धेरै श्रमिक साथीहरूलाई चाहिँ यो अनलाइनबाट फोनहरू, अनलाइनको अरू कुराहरू चाहिँ सेल गर्ने भनेर धेरै ठगीका केसहरू भइरहेको भनेर त्यो पनि एउटा स्क्याम नै हो। त्यसकारण तपाईँहरूले अनलाइनबाट फोनहरू, सेकेन्ड ह्यान्डको फोन अथवा फर्स्ट ह्यान्डको फोनहरू दिने यताउति होइन, अरू सामानहरू सेलका सामानहरू दिन्छु भनेर डुप्लिकेट सामान दिएको यस्तो कुराहरू पनि छ। यो पनि एउटा स्क्याम हो। त्यसैले तपाईँहरूले फोनहरू लिँदाखेरि पसलमै गएर लिनुहोस् भनेर चाहिँ त्यहाँको सरकारले सबैलाई अपिल गरेको छ। त्यसै गरी यो अहिले गर्मी लाग्यो, अब गर्मी भएपछि मान्छेहरू समुद्र जाने या फिसिङहरू गर्ने, श्रिम्पहरू कलेक्सन गर्ने विभिन्न कुराहरू छ होइन। यसो गर्दाखेरि चाहिँ बिना लाइसेन्स फिसिङ गर्न पाइँदैन। यसो गरेको खण्डमा चाहिँ यो फिसिङ गर्नेहरूलाई चाहिँ इलिगल अथवा त्यहाँको कानुनले वर्जित गरे हुनाले तपाईँहरू लाइसेन्स नभएको मान्छेहरूले फिसिङ नगर्नु होला, फिसिङ गर्नुभयो भने धेरै समातेर तपाईँहरूलाई डिपोर्ट गर्न सक्छ भनेर भनिएको छ। र विशेष गरी यो समुद्रमा गएर खानाहरू बनाउने अथवा यो बार्बिक्यूहरू गर्दाखेरि पनि तोकिएको ठाउँमा मात्रै गर्ने र स्विमिङ पनि तोकिएको ठाउँमा मात्रै गर्न भनेर चाहिँ सबैलाई अनुरोध गरिएको छ। यो कुरा छ कुवेतको। अब साउदी अरबको एउटा जानकारी छ। साउदी अरबको यो ताबुक एरियामा पासपोर्ट शिविर हुँदैछ जुनको 6 तारिक शुक्रबार। तपाईँहरू यदि ताबुक अथवा आसपासको एरियामा हुनुहुन्छ भने त्यहाँ गएर तपाईँहरूले गर्न सक्नुहुन्छ। यसको लागि चाहिँ तपाईँले नेपाली दूतावास साउदी अरबको फेसबुक पेज पनि हेर्न सक्नुहुन्छ। अरू डिटेलको लागि एड्रेस चाहिँ अहिले ठ्याक्कै सेयर गरिसकेको छैन, केही समय गर्ने भनिएको छ। अनि अर्को चाहिँ जस्तो कुवेतबाट के अरे साउदी अरबबाट छुट्टीमा आउन अथवा एक्जिट आउनको लागि, त्यहाँबाट काम छोडेर आउनको लागि एक्जिट पर्मिट जसले एप्लाई गर्नुभएको छ, केही समयको लागि एक्जिट पर्मिटको सिस्टममा समस्या भएको हुनाले एक्जिट पर्मिटहरू नआइरहेको भनेर त्यहाँको एम्बेसीले नोटिस निकाल्दै सबै श्रमिक साथीहरूलाई यदि तपाईँहरूले एप्लाई गरिसक्नु भएको छ, वेटिङमा हुनुहुन्छ भने नि धैर्य गर्न र गर्न बाँकीहरूले पनि केही समय वेट गर्न भनेर चाहिँ सूचना जारी गरेको छ। किनभने यो भिसा, बहिर्गमन भिसा अथवा एक्जिट पर्मिट दिने सिस्टममै अलिकति समस्या भएको हुनाले हामीले अहिले एक्जिट पर्मिट तत्काल साउदी अरबमा चाहिँ दिइरहेको छैन भनेर नोटिस निकाल्नु भएको छ एम्बेसीले। यो कुरा नि ख्याल गर्नु होला। त्यसै गरी ओमनमा चाहिँ एमनेस्टी जस्तै, एमनेस्टी नै भनौँ होइन, जो अनडकुमेन्ट अवस्था हुनुहुन्छ ओमनमा, उहाँहरूलाई जुलाईको 31 तारिकभित्र बिना जरिवाना स्वदेश जाने अवसरहरू दिएको छ। यदि तपाईँहरू ओमनमा हुनुहुन्छ र कोही तपाईँको साथीहरू हुनुहुन्छ, उहाँहरू अनडकुमेन्टेड हुनुहुन्छ भने यसको फाइदा उठाउनु होला। तर यसरी जाँदाखेरि चाहिँ तपाईँले अनलाइनबाट आफ्नो डिटेल्स भरेर अनि त्यहाँबाट जानुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईँले नेपाली दूतावास अथवा विभिन्न सङ्घ संस्थाहरू अथवा त्यहाँको वेबसाइट पनि प्रोभाइड गरिएको छ, त्यहाँबाट तपाईँले फाइदा भनौँ सहयोग लिन सक्नुहुन्छ। तर यो चाहिँ बिना जरिवाना जान पाउने एउटा राम्रो अवसर हो, किनभने त्यहाँको रुल्स रेगुलेसनहरूलाई नमान्दाखेरि फेरि पछि जेल हुँदै अथवा डिपोर्टेसन हुँदै आउनुपर्ने हुन्छ भनेर भनिएको छ। अहिले मसँग यति नै जानकारी छ महेश सर, अरू कुराहरू चाहिँ हामी फेरि अहिले कमेन्ट्सहरूमा केहीमा आयो भने हामी फेरि जोड्नेछौँ।
हस्, धेरै धेरै धन्यवाद हरि सर तपाईँलाई अपडेटको लागि। पक्कै पनि तपाईँहरू कुवेतमा हुनुहुन्छ भने तपाईँ कुन आसपास कुन क्षेत्रमा बसोबास गरिरहनु भएको छ, आफ्नो सिभिल आइडीमा भएको ठेगाना सही हो कि होइन त्यो पनि पत्ता लगाउनु होला। यही सिभिल आइडीलाई चाहिँ अद्यावधिक गर्नु भनेर कुवेत सरकारले भनिरहँदाखेरि त्यहाँ रहेका धेरैजनाले चाहिँ यसलाई अहिले कमाउको धन्दा पनि बनाइराखेका छन्। यसतर्फ पनि हामीहरू सजग हुन जरुरी छ, किनभने हामीले चाहिँ अब कम्पनीले अकोमोडेसन नदिँदै गर्दाखेरि बाहिर बस्नुपर्ने हुन्छ र बाहिर बस्दाखेरि अब आफूले कन्ट्र्याक्ट गरेर चाहिँ अब त्यो ओनरसँग आफूले कन्ट्र्याक्ट गर्न सकिँदैन। अनि नसकिसकेपछि अर्को कुनै थर्ड पार्टी अथवा कुनै अर्को व्यक्तिको चाहिँ व्यक्तिसँग चाहिँ आफूले ठेगाना लिने हामीले बसोबास गरिराखेका हुन्छौँ। त्यसरी बसोबास गर्दै गर्दाखेरि चाहिँ त्यो एउटै व्यक्तिले कतिजनालाई चाहिँ त्यहाँको त्यो ठेगानाहरूको पनि बेच्ने लगायतका कामहरू पनि गरिराखेका छन् र यसबाट पनि थुप्रै नेपाली श्रमिकहरू समस्यामा परिराखेका छन् भन्ने गुनासोहरू हामीले सुनिराखेका छौँ। यसतर्फ पनि तपाईँहरू सजग रहनुहोला। कम्पनीसँग आवश्यक समन्वय गरेर यो ठेगाना लगायतका कुराहरू चाहिँ परिवर्तन हुँदैछन् भन्ने पनि कम्पनीसँग समन्वय गर्नुहोला र पक्कै पनि धेरै कम्पनीहरूले चाहिँ हामीलाई यसमा चाहिँ सहयोग पनि गर्छन् भन्ने लागेको छ। अर्को यो ठगीको कुरा गर्नुभयो, डिजिटल ठगी पनि भनेर भनिन्छ यसलाई। अब पुलिसको ड्रेसमा भिडियो कल गर्ने अनि त्यसपछि अनेक डर त्रासहरू देखाएर चाहिँ हाम्रा पर्सनल विवरणहरू मागेर हाम्रा मोबाइल ब्याङ्किङदेखि लिएर हाम्रो नाउँमा चाहिँ कागजातहरू बनाएर ब्याङ्कबाट लोन लिनेदेखि लिएर किस्ताबन्दीमा मोबाइल फोन किन्ने लगायतका सम्मका हरकतहरू गर्न सक्छन्। त्यो भएको हुनाले सजग रहनुहोला। तपाईँ हामीलाई कुनै टेलिकम कम्पनीबाट फोन गर्छ भने पनि भाइबर, वाट्सएप, इमोमा कल गर्दैन होइन। यदि तपाईँलाई ल्यान्डलाइनबाटै म यसरी बोलेको छ भनेर भनिहाल्यो भने पनि त्यो नम्बरहरू चाहिँ टेलिकम्युनिकेसन कम्पनीको सही हो कि होइन, बैङ्कहरूको हो कि सही हो कि होइन कन्फर्म गर्नुहोला। किनभने बैङ्कहरूले पनि त्यसरी तपाईँ फोन गरेर तपाईँको व्यक्तिगत विवरणहरू माग्दैन। यदि चाहिहालेको खण्डमा कि त उनीहरूले एउटा एपहरू बनाएको हुन्छ, मोबाइल ब्याङ्किङ एपहरू, त्यहाँ मार्फत अपडेट गर्नुपर्ने हुन्छ अथवा बैङ्कले सम्बन्धित बैङ्कको कार्यालयमै बोलाउन सक्छ, तर फोन मार्फत अथवा यो भाइबर, इमो, व्हाट्सएप लगायतका सामाजिक सञ्जालको प्रयोग गरेर तपाईँका विवरणहरू माग्दैनन्। त्यसतर्फ पनि हामीहरू सजग हुन जरुरी छ। कहिले हामीलाई चिट्ठा परेको नाउँमा हैन, कहिले के भएका नाउँमा चाहिँ हामीलाई लोभ देखाएर ठग्ने गिरोहहरू एकदमै छन्। त्यसतर्फ सजग रहनुहोला। कसैले नचाहिने यो सस्पिसियस भन्छ, यो लिङ्कहरू, फिसिङ लिङ्कहरू बनाएर चाहिँ त्यो ओपन गर्न लगाउने र त्यो ओपन गर्दै गर्दाखेरि चाहिँ हाम्रा विवरणहरू चाहिँ त्यसै उनीहरूले चाहिँ उनीहरूको हातमा पुग्ने र हाम्रो मोबाइलहरू ह्याक हुने लगायतका समस्याहरू पनि आउन सक्छन्। त्यसतर्फ पनि तपाईँ हामीहरू सजग हुन जरुरी छ। ओमानमा एमनेस्टी जस्तै घर फिर्तीको लागि जो कागजातविहीन अवस्थामा हुनुहुन्छ उहाँहरूको लागि घर फिर्ती अभियान चलिराखेको छ। तपाईँहरू पनि विविध कारणले गर्दाखेरि मुलुक फिर्न पाउनु सकिराख्नु भएको छैन भने कृपया दूतावास अथवा त्यहाँको नजिकैको प्रहरी चौकीमा गएर आफ्नो त्यो घर फिर्ती अभियानबारे बुझ्नुहुनको लागि अनुरोध गर्न चाहन्छौँ। यदि तपाईँहरू पनि त्यस्तो समस्यामा हुनुहुन्छ भने, त्यो बारे बुझ्न मन छ भने तपाईँले श्रमिक सञ्जाललाई पनि म्यासेज गर्न सक्नुहुनेछ। हामी पनि तपाईँलाई आवश्यक सल्लाह र समन्वय गर्ने नै छौँ। अर्को एउटा मसित अपडेट छ ओमानको, ए सरी ओमान भन्न आएछ, मलेसियामा यो भोलिको लागि पर्सि आगामी मे 16 तारिकको दिन एउटा आगामी मे 16 को दिन सारावाकको कुचिङ भन्ने ठाउँमा चाहिँ यो राहदानी नवीकरणको घुम्ती शिविर आयोजना हुँदैछ। तपाईँहरू पनि मलेसिया आसपासको मलेसियाको सारावाक भन्ने ठाउँमा हुनुहुन्छ भने तपाईँले त्यहाँ गएर राहदानी नवीकरण गर्न सक्नुहुनेछ। तपाईँको राहदानीको म्याद 16 महिना अथवा 12 महिनाभन्दा कम्ती छ भने त्यो घुम्ती शिविरमा तपाईँ जान सक्नुहुनेछ। त्यसका लागि तपाईँले नेपाल एम्बेसीको मलेसियाको फेसबुक पेज हेर्नुभयो भने पनि त्यहाँबाट धेरै कुराहरू बुझ्न सक्नुहुनेछ। त्यसै गरी अब आउने शुक्रबार यो क्यान्सर हुन नदिन श्रमिकहरूले कस्ता सुरक्षा अपनाउने भन्ने विषयमा यो श्रमिक सचेतनाको लागि भनेर एउटा कार्यक्रम सुनौ र सिकौँ भन्ने कार्यक्रम नेपाली दूतावास मलेसियाको आयोजनामा एउटा कार्यक्रम हुँदैछ। यो कार्यक्रममा पाटन अस्पतालका क्यान्सर रोग विशेषज्ञ डाक्टर अरुण साई आउँदै हुनुहुन्छ। तपाईँ पनि यो कार्यक्रम हेर्न चाहनुहुन्छ भने यो श्रमिक के अरे एम्बेसी अफ नेपाल मलेसियाको फेसबुक पेजबाट यो प्रत्यक्ष प्रसारण हुने रहेछ। आगामी जेठ 2 गते तपाईँले यो कार्यक्रम त्यहाँ मार्फत हेर्न सक्नुहुनेछ। अब भने हामीहरू कमेन्टतिर लागौँ। कमेन्टमा धेरैजना साथीहरू हुनुहुन्न। राजेन्द्र आचार्यजी हुनुहुन्छ।
राजेन्द्र आचार्य हुनुहुन्छ कतारबाट। उहाँले चाहिँ नमस्कार सर, म कतारबाट हेर्दैछु भन्नुभएको छ।
हजुर, धन्यवाद।
रोशनी श्रेष्ठ हुनुहुन्छ, नमस्कार सर, म दुबईबाट हुनुहुन्छ। उहाँ युएबाट दुबईबाट हुनुहुन्छ रोशनी म्याम।
नमस्ते।
राम गौतम सर चाहिँ नमस्कार, म साउदी अरेबियाबाट भन्नुभएको छ।
हजुर नमस्ते राम सर, सबैजनालाई नमस्ते हाम्रो।
शङ्कर प्रसाद बस्याल सरले युएबाट सबैलाई नमस्कार गर्नुभएको छ, हाम्रो पनि नमस्कार छ।
हजुर नमस्ते शङ्कर सर।
दीपक भण्डारी सरले लेख्नुभएको छ, नमस्ते हजुर, खारीबाट लाइभ हेर्न नभ्याए पनि पछि हेर्ने गर्छु भन्नुभएको छ। ल thank you so much.
धेरै धेरै धन्यवाद दाई तपाईँलाई, तपाईँको बसाइ सुखद रहोस्, आरामदायी रहोस्। यो गर्मीको सिजन छ, आफ्नो ख्याल गर्नुहोला कामहरू गर्दै गर्दा तपाईँ सम्पूर्ण साथीहरूले।
हाम्रो कटवाल कुमार सरले लेख्नु भएको छ, श्रमिक सञ्जाल केवल भिडियो मात्रै सीमित छ, न त राजदूतावासले मतलब राख्छ। सेफ्टी भन्ने कुरा म्युनिसिपालिटीले भनेको नगरपालिकाले समेत व्यवस्था गर्छ।
कम्पनीले के गर्थ्यो, कुनै कारण दुर्घटना भयो भने न त बिमा हुन्छ न त सेफ्टी। हामीले भनेर हुँदैन, कम्पनीको नियममा बस्नुपर्ने हुन्छ। म चाहिँ कतारबाट छु, मेरो कुरा यही हो भन्नुभएको छ।
ल धन्यवाद कुमार कटुवाल सर, तपाईँलाई आफ्नो समस्या राख्नुभयो। तर यो सेफ्टीको भन्ने कुरा मात्रै चाहिँ होइन, यदि त्यहाँको सम्बन्धित निकायमा यो कुराहरू पुग्यो भने पक्कै पनि तिनीहरूले केही न केही एक्सन चाहिँ लिन्छ जस्तो लाग्छ मलाई। के भयो त्यस्तो दुर्घटना भयो भने बिमा न त बिमा हुन्छ भन्नुभएको छ कम्पनीहरूले, बिमाहरू कार्यस्थलको दुर्घटनाको लागि त त्यहाँका कम्पनीहरू नै जिम्मेवार हुन्छन्। यदि त्यस्तो केही समस्या हो भने हामी पनि जान्न र बुझ्न चाहन्छौँ। कृपया हामीलाई श्रमिक सञ्जालको यही पेज मार्फत पनि तपाईँले हामीलाई पठाउन सक्नुहुनेछ। त्यसको केही डिटेलहरू भए हामीलाई पठाइदिएर सहयोग गर्न सक्नुहुनेछ। हामी त्यसबारेमा बुझ्नेछौँ, बुझ्न पाउने थियौँ हामीले पनि।
मनोज बिन्दास सरले नमस्ते सर म्याम भन्नुभएको छ।
नमस्ते मनोज सर, आराम हुनुहुन्छ होला?
लक्ष्मी शर्माले लेख्नु भएको छ नमस्कार सबैजनालाई भनेर, हाम्रो पनि नमस्कार छ उहाँलाई।
नमस्ते।
टेकराज गिरी सरले नमस्कार सरहरूलाई म र सम्पूर्ण साथीहरूलाई म बहराइनबाट हजुर भन्नुभएको छ।
नमस्ते टेकराज सर, धन्यवाद तपाईँलाई।
शङ्कर सुवेदी सरले नमस्कार सर, म कुवेतबाट हेर्दैछु सर भन्नुभएको छ। ल
धन्यवाद, नमस्ते।
आरके सिटाल सरले नमस्ते हजुर, म साउदी अरेबियाबाट, आज सुषमा म्याडमलाई देखिनँ नि भन्नुभएको छ।
नमस्ते आरके सर, सुषमा म्याम विशेष कारणवश आजको यो लाइभमा आउन सक्नु भएको छैन, पर्सनल केही काम परेर बाहिर निस्किनु भएको छ, त्यो भएको हुनाले हाम्रो लाइभमा उपस्थित हुन सक्नु भएन। आशा छ अर्को हप्ता हामीसित जोडिनु हुनेछ।
हाम्रो भोपाल रेग्मी सरले नमस्ते हरिकृष्ण नेउपाने महेश सर, हामी दुईजनालाई नमस्कार गर्नुभएको छ। म दुबईदेखि हेर्दैछु सर भन्नुभएको छ, नमस्कार भन्नुभएको छ उहाँले।
हजुर नमस्ते।
हाम्रो शिरीष धिमाल सरले नमस्कार सरहरू, हाल म स्पेनबाट भन्नुभएको छ। ल उहाँ स्पेन पुग्नु भएको छ।
नमस्ते सर, तपाईँ स्पेन पुगिसक्नुभयो है?
ल
ओहो ल खुसी लाग्यो, स्पेनबाट पनि तपाईँले हामीलाई साथ र सपोर्ट गरिराख्नु भएको छ। हाम्रो यो फेसबुक लाइभलाई स्पेनका अथवा युरोप करिडोरका साथीहरूमाझ पुर्याउनको लागि तपाईँले यो लाइभलाई चाहिँ एक सेयर गरेर हाम्रा साथीहरूलाई चाहिँ यो पेज फलो गर्नको लागि पनि अनुरोध गर्न सक्नुहुनेछ। यो हाम्रो चाहिँ आग्रह पनि भयो तपाईँलाई। हजुर नमस्ते।
शिरीष धिमाल सरले फेरि नमस्कार भन्नुभएको छ। ल हाम्रो पनि नमस्कार छ। धेरै सम्झना छ, स्पेनमा सुरक्षित रहनु होला, आफूले सोचे अनुसारको कामहरू मिलोस् होइन, आफ्नो प्रगति होस्, त्यही हो हाम्रो शुभकामना छ।
हामी सधैँ एक आपसमा कनेक्टमा रहिराखौँ। आवश्यक केही सहकार्य गर्नु परेछ भने पनि भोलिका दिनहरूमा तपाईँ हामीले सहकार्य गरेर अगाडि बढ्न अझ सहज हुनेछ भन्ने अपेक्षा लिएका छौँ। हामीलाई धेरैजना साथीहरूले हेर्नुभयो आज मलेसियाबाट चाहिँ यो लाइभमा यति बेलासम्म हेर्ने साथीहरू चाहिँ हुनुहुँदो रहेनछ। सायद अब यहाँ 9 बज्दा 9:30 हुँदै गर्दाखेरि त्यहाँ 12 बजिसकेको छ। समयको डिफ्रेन्सका कारणले पनि धेरैजना साथीहरू हाम्रो यो लाइभमा उपस्थित हुन सक्नुहुन्न, तर तत्कालै नहेरे पनि केही समयपछि हेर्ने साथीहरू, अब यो भोलि अथवा ड्युटी सकेर आएर हेर्ने थुप्रै साथीहरू हुनुहुन्छ। उहाँहरूले हामीलाई माया गरेर नै हेर्नुहुनेछ। श्रमिक सञ्जालको श्रमिक भलाकुसारी तपाईँलाई कस्तो लाग्छ? तपाईँले खुलस्तका साथ हामीलाई कमेन्ट बक्समा लेखिदिनु भयो भने हामीलाई अझ धेरै सहज हुने थियो। यहाँ शिरीषजीले अर्को एउटा के कुरा लेखिराख्नु भएको छ?
शिरीष धिमाल सरले मलाई धेरै साथ सहयोग गर्नुभएको छ, हरिकृष्ण नेउपाने सरले हार्दिक आभार व्यक्त गर्दछु। अवश्य पनि हाम्रो यो सौभाग्य हो, तपाईँहरू सबै साथीहरूलाई हामीले सकेको साथ सहयोग गर्न पाऊँ, तपाईँहरूको पनि साथ सहयोग पाऊँ, त्यही नै हो। अब यो के भन्छ, कहिलेकाहीँ तपाईँहरूले सहयोग गर्ने, कहिले हामीले सहयोग गर्ने, यस्तै हामीले जानकारीहरू दिएर हामीले तपाईँहरूलाई परेको कुनै पनि कुराहरूलाई खोजेको जानकारीहरूलाई खोजेर पनि दिन्छौँ। त्यस्तै गरी हामीहरूलाई पनि तपाईँहरूले विभिन्न ठाउँबाट हेरेर माया गरिरहनु भएको छ, यत्रो धेरै माया गरिरहनु भएको छ। हामी 439औँ एपिसोडसम्म आइपुग्दाखेरि हामीलाई यति धेरै माया दिनुभएको छ, त्यो नै हाम्रो लागि एकदम अहोभाग्य हो।
पक्कै पनि तपाईँहरूको यो माया, साथ र सपोर्टले नै हामीहरू यहाँसम्म आइसकेका छौँ। खैर केही छैन, धेरैजना साथीहरू आजको लाइभमा जोइन हुन सक्नु भएन। केही छैन, तपाईँहरूसँग त्यस्ता केही समस्याहरू छन्, जिज्ञासाहरू छन् भने तपाईँले हामीलाई श्रमिक सञ्जालको फेसबुक पेज मार्फत म्यासेज पनि गर्न सक्नुहुनेछ हैन। तपाईँहरूले के तिनै समस्याहरूलाई प्रति चाहिँ हामीले हरेक 3-3 महिनामा वैदेशिक रोजगार विभाग, वैदेशिक रोजगार बोर्ड, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अनि हामी कार्यरत देशका नेपाली दूतावासहरू समक्ष पनि तपाईँ हाम्रा समस्याहरूलाई चाहिँ लिपिबद्ध गरेर यस्ता वैदेशिक रोजगारीमा रहनुभएका नेपाली श्रमिकहरूका समस्याहरू अहिलेको वर्तमान अवस्थामा यो यस्तो यस्तो खालको समस्याहरू भोगिराख्नु भएको छ, यो समस्या समाधान गर्नको लागि के के पहल गर्न सकिन्छ भनेर हामीले चाहिँ डकुमेन्टहरू बनाएर पनि बेला बेलामा हाम्रा सम्बन्धित निकायहरू समक्ष पुर्याउने गर्छौँ। उहाँहरूले हामीलाई राम्रो रेस्पोन्स पनि गरिराख्नुहुन्छ कतिपय अवस्थामा, कतिपय अवस्थामा भने उहाँहरूको आफ्नै पर्सनल अब यो अफिसियल कामले गर्दाखेरि भ्याउनु भएन भने पनि त्यो कुराहरू चाहिँ ए यस्तो पनि आएको थियो है भनेर चाहिँ कहीँ न कहीँ कतै न कतैबाट चाहिँ सम्बोधन गर्ने प्रयास गरि नै राख्नुहुन्छ। यति भन्दै श्रमिक सञ्जालमा अझै दुईजना साथीहरूको कमेन्ट छ, यो राखौँ अनि त्यसपछि हामीहरू आजको लाइभबाट बिदा हुनेछौँ।
हाम्रो निशाम लिम्बू सर हुनुहुन्छ, उहाँ चाहिँ युएईबाट हुनुहुन्छ। आज ढिलो, नमस्ते, आज म ढिलो भएछु, अहिले पनि म ड्युटीमा छु भन्नुभएको छ।
धन्यवाद सर, ड्युटीमा हुनुहुन्छ, आफ्नो ड्युटी पुरा गर्नुहोला अनि त्यसपछि फुर्सदको समयमा हाम्रो लाइभलाई हेर्नुहोला। तपाईँलाई धेरै धेरै धन्यवाद।
श्री सरले, श्री धिमाल सरले फेरि मैले मेरो ठाउँबाट गर्न सक्ने साथ सहयोग गर्नेछु सर भन्नुभएको छ। Thank you sir त्यसको लागि। निशाल लिम्बू सरले कवि नवराज न्यौपाने सरको सुस्वास्थ्य लाभको कामना भन्नुभएको छ। ल thank you so much sir. उहाँ चाहिँ कुवेतमा काम गर्दा गर्दै क्यान्सर रोग लागेर फर्किनु भएको एकजना नवराज न्यौपाने सरको कुरा गर्नुभएको छ। Thank you तपाईँको लागि।
धन्यवाद तपाईँलाई। यति भन्दै श्रमिक सञ्जालको श्रमिक भलाकुसारीको 439औं श्रृङ्खलाबाट हामीहरू बिदा हुन चाहन्छौँ। आगामी हप्ताको बुधबार ठिक यसै समयमा फेरि हाम्रो उपस्थित हुने नै छौँ भन्दै आजको श्रमिक भलाकुसारीबाट बिदा हुन चाहन्छौँ। हवस् त, नमस्ते, शुभरात्रि।
नमस्ते, शुभरात्रि।